Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सेनाले 2080 सालमा खुलाएको विज्ञापनको एउटा ब्यारेकले अन्तिम नतिजा सार्वजनिक गरिसकेको छ। यहाँनिर 2081 1 महिना 25 गते यहाँनिर सूचना रहेको छ। म तपाईँलाई पढेर सुनाउँछु। नेपाली सेनाको स्वीकृति दरबन्दीमा रिक्त रहेका सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नको निम्ति 2080 8 महिना 8 गतेको गोरखापत्र दैनिकमा प्रकाशित विज्ञापन नम्बर 2080-81-02 अनुसार श्री रिपुमर्दन गण सैन्य भर्ना छनौट केन्द्र नामजाली डाँडा ब्यारेक गोर्खाबाट दरखास्त दिई विभिन्न मितिमा सञ्चालन भएको शारीरिक परीक्षा, लिखित परीक्षा र बोर्ड अन्तर्वार्ता परीक्षामा प्राप्त कुल प्राप्त अङ्कको योग्यताको आधारमा योग्यता क्रम अनुसार देखाएका उल्लेखित उम्मेद्वारहरू छनौट हुनुभएको हुँदा सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर दिएको छ। यहाँनिर अन्य कुरा जान्नु परेन, यो चाहिँ तपाईहरुको अन्तिम नतिजा सार्वजनिक भएको छ। श्री रिपुमर्दन गण नामजाली डाँडा ब्यारेक गोर्खाबाट जसले लिखित परीक्षा दिनुभएको थियो र फर्म भर्नुभएको थियो त्यहाँहरूको लिखित परीक्षाको नतिजा आइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, कमा दिएको छ। यहाँनिर खुल्लातर्फ कतिजना छनौट भयो भनेर खुल्लातर्फको सबैजनाको नामावली दिएको छ। यहाँ योग्यता क्रम अनुसार जसको फर्स्टमा आएको छ त्यसको एक नम्बरमा नाम निक्लिएको, यसरी सम्झिनु होला तपाईँले। यहाँनिर खुल्लातर्फको यो चाहिँ यो तपाईँले हेर्नु होला, तपाईँको दर्ता नम्बर के हो, नाम के हो, त्यही अनुसार तपाईँहरूको नतिजा हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि खुल्लातर्फको नतिजा हो। तपाईँको नाम के हो, तपाईँको रोल नम्बर अथवा दर्ता नम्बर के हो, त्यही अनुसार तपाईँले आफ्नो नतिजा हेर्नुहोला। यहाँनिर नतिजा दिएको छ। जसको नाम निक्लिएको छ सबैजनालाई एकदमै बधाई दिन चाहन्छु र ननिक्लिएका साथीहरूका लागि पनि विज्ञापन ठुलो सङ्ख्यामा खुलिसकेको छ। सबैजनाले फर्म भरिसक्नु भएको होला र भर्नु भएको छैन भने पनि भर्नुहोला। र तपाईहरूको लागि एकदमै फ्रीमा यसै च्यानल मार्फत एकदमै फ्रीमा नै 100% कोर्सको लागि भिडियो बनिसकेको छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। यहाँनिर नोटमा दिएको छ, योमा के छ भने अन्य क्षेत्रमा समावेशी तर्फमा कम आवेदन दिएको र उम्मेदवार नपुगेको पदहरू चाहिँ यो खुल्लातर्फ गाभिएको छ, त्यो तपाईँले हेर्नुहोला। त्यसपछि महिलातर्फ पनि हेर्नुभयो र त्यसपछि आदिवासी जनजातितर्फ यहाँनिर दिएको छ, 7 जना छनौट भएका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँको नाम के हो, दर्ता नम्बर के हो, त्यही अनुसार तपाईँहरूले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर दलिततर्फ दिएको छ, दलिततर्फ 2 जना छन् भने त्यसपछि पिछडिएको क्षेत्रतर्फ एकजना मात्र रहेका छन्। यहाँनिर नोटमा दिएको छ 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर भनेर यहाँनिर दिएको छ। यो तपाईँ आफैले पढ्नुहोला। यहाँनिर के छ भने तपाईँहरू नियुक्ति पत्र लिउन जाँदा के के आवश्यकता पर्छ भनेर यहाँनिर नोटमा दिएको छ। मैले यसभन्दा अगाडि एउटा नतिजा प्रकाशन भएको थियो, त्यस अन्तर्गत मैले तपाईँलाई जानकारी दिइसकेको छु। हेर्नुभएको छैन भने हेर्नुहोला। यो के भनिएको भने तपाईँले नियुक्ति पत्र लिउन जाँदा के के आवश्यकता पर्छ कागजातहरू भनेर दिएको छ नोटमा, तपाईँले आफैले हेर्नुहोला। यहाँनिर जे जे भनिएको छ त्यो त्यो लगेर तपाईँ उपस्थिति हुनुहोला त्यो ब्यारेकमा। तपाईहरूलाई कुनै बुझ्नु भएको छैन भने यहाँनिर सम्पर्क नम्बर पनि दिएको छ। सम्पर्क नम्बरमा तपाईँले फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। तपाईँहरूको सम्पर्क मिति भने दिएको छैन, तपाईँहरूको लागि फेरि सूचना आउनेछ भनेर दिएको छ।
Thank you for watching this video. Please subscribe.